कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय श्री राधेश्याम। सम्पूर्ण देश विदेशमा रहेर पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेर्दै हुनुहुने भगवत भक्तवृन्दहरू, हामी नित्य निरन्तर रूपमा यो माघ महिनाको समय भगवती श्री स्वस्थानी माताका कथाहरू श्रवण गरिरहेका छौँ। पौष शुक्ल पूर्णिमादेखि आज 29 दिन पूर्ण भएको छ। आज 29 दिन भएको छ। यो 29 दिनको दिन यो समयमा हामी श्री स्वस्थानी माताका 29औं अध्यायका कथाहरू श्रवण गर्दैछौँ र भगवती माताले हामी सबैलाई कृपा गर्नुहोस्, आनन्दसँग राख्नुहोस्, मनमा भक्तिको प्रवेश गराइदिनुहोस् भन्ने यो कामना गर्दै हामी नित्य निरन्तर रूपमा कथाहरू श्रवण गरिरहेका छौँ। आउनुहोस्, सदा झैँ पुष्पाञ्जली गर्दै आजको कथामा हामी प्रवेश गरेर जानेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेद। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, हामीहरूले पुष्पाञ्जली पनि अर्पण गरिसकेका छौँ। अब आउनुहोस्, हामी आज यो 29 दिनको दिन 29 अध्यायका कथाहरू श्रवण गर्दै श्री स्वस्थानी भगवती माताको श्री चरणमा कोटि कोटि नमन अर्पण गर्दै भक्तिद्वारा कथाहरू श्रवण गर्दै अगाडि बढेर जानेछौँ। आउनुहोस्, कथामा प्रवेश गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले श्रद्धा भक्तिपूर्वक शाली नदीमा बगाइदिएका ती 8 रोटी मध्ये 4 रोटी कुनै एउटी नागिनीले पाइन् र यस्तो अपूर्व र सुगन्धित रोटी कसले कहाँबाट बगाएछ? मेरा स्वामी घरबाट बाहिर गएको 12 वर्ष भइसके, कता जानुभयो कता कुनै खबर छैन। उहाँलाई पहिले नखुवाई यस्ता सुन्दर र अपूर्व रोटी म एक्लै कसरी खाउँ? बरु खोजी गर्न जान्छु, भेट भएमा दुई दुई रोटी बाँडेर खाउँला भन्ने सम्झिएर शाली नदीका किनारै किनार जान लागिन्। ती 8 रोटी मध्ये 4 रोटी चाहिँ उता नागले पनि प्राप्त गरे र ओहो, कति राम्रा र मिठो बासना चल्ने रोटी पाएँ। यी रोटी कहाँ कसले बगाएथ्यो र आइपुगे। मैले घर छोडेको पनि 12 वर्ष भयो। मेरी पत्नीलाई नखुवाई यी रोटी एक्लै कसरी खाउँ? अब झट्टै घर पुग्छु र दुई दुईवटा बाँडी खाउँला भनी आफू रहेके गण्डकी नदीका किनारै किनार नाग पनि घरतिर लागे। यसरी दुवैतिरबाट आउँदा आउँदै शाली नदी र गण्डकीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका कृपाले ती दुवै नाग नागिनीको भेट भयो। अति हर्ष मान्दै नागिनीले, हे पतिदेव, यतिका वर्षसम्म मलाई घरमा एक्लै छाडी यति साह्रो निष्ठुरी भएर कहाँ गइबक्सिएको थियो? मेरा भाग्यले आज मात्र हजुरको दर्शन पाउन सकेँ। कसैले बगाएर पठाएका यी अपूर्व 4 रोटी मैले पाएकी छु। हजुरलाई नखुवाई एक्लै खान मन लागेन र हजुरको खोजी गर्दै घर छोडेर आएँ। दैव संयोगले भेट भयो। लौ खाई बक्सियोस् भनी 4 रोटीमा 2 रोटी पतिलाई दिँदी भइन्। ती रोटी देखेर नागले पनि, हे प्रिय, तिमीले जस्तै मैले पनि 4 रोटी पाएको छु, तिमीलाई नखुवाई म एक्लै कसरी खाउँ भने साथै ल्याएको छु, लौ खाऊ भनी आफूले पाएका 4 रोटीमा 2 रोटी नागिनीलाई दिए। यसरी ती दुवै नागना दम्पतिले 4 4 रोटी खाइसकेपछि नागले नागिनीसित भने, हे अर्धाङ्गिनी, 12 वर्षसम्म हाम्रो भेट नहुनु र आज यिनै रोटीका कारणले भेट हुनुले हामीले खाएका रोटीमा कुनै ठुलो महिमा लुकेको हुनुपर्छ, जसद्वारा यी 8 रोटी बगाएर र पठाइएको हो। भोलिकै दिनमा तिनका सबै इच्छाहरू सिद्ध हुन, लक्ष्मीले दृष्टि दिउन् अनि रोग शोक हटेर जाउन्, शरीरभित्र र बाहिर रहेका सबै शत्रु नाश होउन् भन्ने धेरै आशीर्वाद पनि दिए। यी कुरा सुनि नागिनीले पनि भनिन्, हे प्राणनाथ, म पनि त्यसलाई आशीर्वाद दिन्छु। आदित्यादि नवग्रहले त्यसका सम्पूर्ण पीडा शान्त गरून्, भूत प्रेत पिशाच राक्षस आदिले पनि कुनै पीडा गर्न नसकुन्, राजलक्ष्मी त्यसका वशमा रहून्। हामी पति पत्नी झैँ बिछोड हुन गएका भए चाँडै तिनीहरूको भेट होस्। यी आशीर्वाद दिएर दुवै नाग नागिनी आफ्ना घर गए। हे अगस्त्य मुनि, उता लावण्य देशका वासीहरू शाली नदीमा स्नान गर्न दिनहुँ जान्थे। एक दिन त अत्यन्त दिव्य रूपले धपधप बले झैँ देखिने जिउडाल मिलेकी वस्त्र र आभूषणले शोभायमान भएकी एक्लै बसिरहेकी चन्द्रावतीलाई नदी किनारमा देखेर ती स्नानार्थीले सोधे, हे सुन्दरी, तिमी देवकन्या, नागकन्या, विद्याधर कन्या, किन्नर कन्या मध्यकी को हौ? कतै तिमी स्वर्गकी अप्सराहरू उर्वशी, रम्भा, तिलोत्तमा मध्येकी एउटी त होइनौ? यहाँ यसरी एक्लै किन बसिरहेकी छेउ? ती स्नानार्थीहरूका कुरा सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, तपाईहरूले सोध्नु भएको मध्ये म कोही पनि होइन। म त वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री, गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। मेरो नाउँ चन्द्रावती हो। स्वर्गका अप्सराहरू यहाँ आई यी शाली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरेका थिए र मैले पनि उनीहरूकै उपदेशद्वारा उनकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरी रातभर जागराम बसी अहिले स्नान गर्न निस्किएकी हुँ। ती अनुपम सुन्दरी स्त्रीका कुरा सुनि लोकले आश्चर्य मानी भने, गोमा पुत्र नवराज हाम्रा राजा भई बक्सिएको छ, उहाँ गएर छिटो बिन्ती गरौँ भने सल्लाह गरी राजा समक्ष पुगी शाली नदीका तीरमा रहेकी दिव्य रूपा नारी र उनले भनेका कुरा जाहेर गर्दा भए। तिनीहरूका कुरा सुनि राजा नवराजले चन्द्रावतीलाई सम्झँदै भेटेर आउने प्रजाहरूलाई भने, हे प्यारा प्रजाहरू हो, तिमीहरूले साँचो कुरा गर्दैछौ। ती चन्द्रावती नाम गरेकी मेरी पत्नी हुन्। राज्यको काजले गर्दा बाहिर राखेको थिएँ, अब तिमीहरूले गई लिएर आओ। यति भनेपछि मन्त्रीलाई डाकेर अराए, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछन्। तिमीले नाना वस्त्र अलङ्कार र डोली सहित प्रजाहरू र फौज साथ गरी उनलाई लिन त्यहाँ जाऊ। म पनि केही परसम्म आउँला। राजाको हुकुम पाएपछि सहरमा झ्याली पिटाई बाजा गाजा र फौज अघि अघि प्रजाहरू पछि पछि लगाई चन्द्रावतीलाई लिन ठुलो लावा लस्करका साथ राज्य मन्त्री शाली नदीका किनारामा पुगे। चन्द्रावतीका छेउमा पुगी प्रणाम गरी उनले, हे महारानी, नवराज राजाले हजुरलाई ल्याउन हुकुम बक्सिएकोले हामी आएका हौँ। यी वस्त्र र अलङ्कार पहिरिएर डोलीमा चढी बक्सियोस् भने। चन्द्रावतीले पनि, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए भने गदगद मनले श्री स्वस्थानी परमेश्वरीलाई बार बार प्रणाम गर्दै प्रार्थना पनि गर्न लागिन्। हे करुणामयी, हे लोकेश्वरी, हे परब्रह्म स्वरूपिणी, हे जगन्माता, दुःखका सागरमा डुबिरहेकी यो पापिनीलाई उद्धार गरी लावण्य देशकी रानी बनाइदिनु भयो। म अनाथमाथि हजुरको दृष्टि पर्न गयो। हे सर्वशक्ति सम्पन्न परमेश्वरी, मेरो कोटि कोटि नमस्कार छ भनी मनमा ठुलो आनन्द मानी वस्त्र र अलङ्कार पहिरे डोलीभित्र बसी अघि अघि फौज र पछि पछि प्रजाहरू लगाई नाना थरीका बाजा गाजाका साथ चन्द्रावती लावण्य देशतिर गइन। चन्द्रावती रानीलाई लिन गएको फौज र प्रजाहरूको लावा लस्कर सहरको छेउमा आइपुग्न लागेको खबर सुने त्यहाँका नरनारीहरूले हेर्न भनी हतार गरी बाहिर निस्कँदा कसैले पस्किएको खाना नखाई दगुरे, कोही खाँदा खाँदै नचुठिकन कुदे, कोही छोराछोरी रुवाउँदै छोडेर र कोही छोराछोरी बोकेर दैलाबाट नै हाम फाल्दै दौडे। नवराज राजाले पनि आफ्नी धर्मपत्नी चन्द्रावती आइपुग्नै लागेको खबर सुने केही वरसम्म आई नाना मङ्गल यात्रा गरी दरबारभित्र लादा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री चन्द्रावती स्वगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्याय। भगवत भक्तवृन्दहरू, हामीहरूले आज यो माघ महिनाको समयमा श्री स्वस्थानी परमेश्वरीका कथाहरू श्रवण गर्ने क्रममा आज 29औं अध्यायका कथाहरू श्रवण गरिसकेका छौँ। आउनुहोस् अब उत्तरार्ध पुष्पाञ्जली गरेर आजको कथालाई विश्राम गर्नेछौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यत् कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं स्वस्थानीं जगदीश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, हामीहरूले आज नित्य रूपमा कथाहरू श्रवण गर्दै जाने क्रममा आज 29औं अध्यायका कथाहरू श्रवण गरिसकेका छौँ र उनै भगवती माता श्री स्वस्थानीले सबैलाई कल्याण गर्नुहोस्, सबैमा दृष्टि राख्नुहोस् भन्ने कामना गर्दै हजुरहरूको दिनहरू मङ्गलमय भएर बितुन् भन्दै म हजुरहरूबाट बिदा चाहन्छु। जय श्री स्वस्थानी माता।